जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नागरिक उन्मुक्ति पार्टीको संघीय अध्यक्ष हुनुहुन्छ,
हजुर,
संयुक्त पहिचान मोर्चाको कार्यवाहक संयोजक हुनुहुन्छ,
आइसक्छु। पहिचानवादी मोर्चाको।
कार्यवाहक संयोजक हुनुहुन्छ।
हजुर हजुर
यहाँ कुनै समय यहाँहरू सशक्त पहिचानको निम्ति र प्रदेशको नामाङ्कनको निम्ति लडेर आउनुभएको नेता हुनुहुन्छ।
हजुर हजुर
तर यो संविधान घोषणा सँगसँगै यहाँहरूको मुद्दा सेलायो, यहाँहरूलाई कमजोर रूपमा देखियो।
हजुर। हो,
के हो यो? यहाँहरूको मुद्दा प्राप्ति भएको हो कि अथवा यहाँहरूले चाहिँ के गर्न नसकेको?
मुद्दा कमजोर होइन। हामीहरू संविधान निर्माणपछि संविधानमा केही अयोग्य शब्दहरू, अयोग्य धाराहरू राखियो। त्यो धाराहरू परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने सम्बन्धमा हामी सबै पहिचानवादीहरू एकता गरेर देशभरिका राष्ट्रिय शक्ति निर्माण गर्ने कोसिसमा हामी लाग्यौँ र लागिरहेको छौँ। यस कारणले पनि यहाँहरू कसैको नजरमा त्यति अगाडि जस्तो चलेन भन्न सकिन्छ। तर अहिले हामी निरन्तर रूपमा देश विदेशभरि, देशमा अब हाम्रा रहेका शुभचिन्तकहरू, पहिचानवादी शक्तिहरूलाई एक ठाउँ ल्याउने कोसिस गरिरहेका छौँ र त्यसैको निम्ति पनि अहिले पहिचानवादी मोर्चा, संयुक्त पहिचानवादी मोर्चा बनाएर हामी यहाँहरूमा चाहिँ जनतामा चाहिँ गइरहेका छौँ।
तर यहाँहरू किन एक हुन सक्नु भएन? यहाँहरू किन एकदम एउटाले म यस्तो अर्कोले म यस्तो भनेर भन्नु खोजेको चाहिँ असली पहिचानवादी हुँ भन्ने मुखले चाहिँ, तर कहिले पनि मिल्दै नमिल्ने चाहिँ किन
होइन, यो के रहेछ, के भइरहेछ भने सबैभन्दा ठुलो कुरो त आफ्नो मुद्दाको केन्द्रबिन्दु कहाँ हो र त्यस निश्चित पोइन्ट कहाँ हो, त्यो पत्ता नलागेसम्म केही ढुलमुल हुन सक्छ। सबै एकै छिनमा छुमन्तर के भने जस्तो छ्याट्टै यो के भनेको औषधि जस्तो के अरे यसो घोटेर खुवाउने चिज रहेनछ। राजनीति भनेको वर्षौँ लाग्दो रहेछ बुझाउँदै, वर्षौँ रहेछ सिकाउँदै, सिक्दै जानुपर्ने भएकोले त्यस्तो हुन सक्दो रहेछ। औषधि भएदेखिको टक्क घोटेर खुवाउँदा लागिहाल्थ्यो।
हुन्थ्यो?
त्यस कारणले अहिले हाम्रो पहिचानवादीहरूलाई हाम्रो अहिले भइरहेको उठिरहेको मुद्दाहरूलाई चाहिँ के अवस्था रह्यो भने झट्ट हेर्दा हुन्छ जस्तो, गरिहाल्ला जस्तो, बुझिहाल्ला जस्तो, तर बुझेर पनि बुझ्न बाँकी रहेको जस्तो। यस कारणले पनि यो मुद्दालाई अलिकति हुन सक्यो। यसमा स्वाभाविकै मान्दछु।
जस्तो यहाँहरूलाई चाहिँ अब जस्तो पहिचानवादीको कुरा गर्नुहुन्छ, पहिचानको कुरा गर्नुहुन्छ, अब यहाँले अहिले हामी किन मिल्न सकेनौँ भन्ने कुरा त यहाँले अलिकति बताइहाल्नुभयो होइन।
हजुर, हो।
तर यहाँलाई अभियोग छ, अब यो जातीय मात्रै कुरा गर्ने, टाउको मात्रै बेच्ने भयो र माथि गएर हाम्रा नेताहरूले चाहिँ स्वार्थ पुरा गर्ने र हामी चाहिँ जहिले पनि त्यस्तै भयौँ भन्ने जनआरोप पनि छ नि, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यो त्यस्तो देखिँदा त्यस्तो देखिए तापनि यो केही समय एक्लै एक्लै हिँड्दा केही गरिन्छ कि भन्ने सबैले लागेको हो, मलाई पनि लागेको हो। हामी पनि हिजो सङ्घीय लोकराष्ट्रिय मञ्च निर्माण गरेर अब यो झन्डै झन्डै अब 2 दर्जन वर्षसम्म आइपुग्दा त्यो हुन सक्यो। तर अहिले सबै पहिचानवादीहरूलाई, विभिन्न आदिवासी सङ्गठनहरूलाई राज्य सत्ता केन्द्रित निरङ्कुश हुँदै गएको र वर्तमान परिस्थिति प्राप्त उपलब्धिहरू पनि गुम्छ कि भन्ने स्थितिमा पुगिरहेको र यो दर्जनौँ वर्ष एक्लै हिँड्दाखेरि झन्डै झन्डै त्यो जङ्गलमा हुने एक्लै ढेँडोको जस्तो जस्तो अवस्था धेरै को अवस्था पनि अब होइन भन्न सकिँदैन।
हजुर
त्यो अवस्थाबाट के गुज्रिरहेको हुँदा 79को निर्वाचनपछि
हजुर
हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हुँदै नागरिक उन्मुक्ति पार्टीलाई केन्द्रित गर्ने एउटा फड्को कुरा गऱ्यौँ र यसमा म सन्तुष्टि पनि छु। नागरिक उन्मुक्ति पार्टीमा केन्द्रित हुँदै गर्दाखेरि पहिचानवादी शक्तिहरू एक ठाउँ हुनुपर्छ भन्ने मनसायका साथ केही राजनीतिक नेताहरू, विद्वान साथीहरू भन्छु म, उहाँहरू समाजसेवीहरू सबैको आह्वान भयो र मलाई पनि लाग्यो के हो भने जनताले, आम जनताले के भनेदेखिको यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्तो पार्टीहरूले केही गर्न सकेन, केही गरेन, यिनीहरूले जनताको हित गर्न सकेन र लागेको आशा पहिचानवादीहरूसँग हो। तर पहिचानवादीहरू एक ठाउँ भएर आउनुपर्छ भन्ने सन्देश 79को निर्वाचनसम्म बुझ्दा यो दोडा तिनवटा निर्वाचनले एउटा सन्देश दिएको छ। हरेक निर्वाचनको आशा के हो भन्दा हरेक राजनीतिक पार्टीलाई एउटा सन्देश दिएको हुन्छ। जस्तो हामी सङ्घीय लोक राष्ट्रिय मञ्चमा हिजो थियौँ, यहाँलाई थाहा छ, हामीले दुईटा सभासद पठाउन हामी चाहिँ गणतन्त्रमा सिग्नेचर गर्न पठाउन सक्यौँ 64को निर्वाचनमा।
हजुर हजुर,
तर दुःखका साथ भन्छु, फेरि त्यो त्यतिखेरको जनताले के भने हो भन्दा 81 सङ्घीय लोक राष्ट्रिय मञ्चलाई दुईटा सभासद अथवा के अरे 72,700 मत प्रदान गरेर देशको 75 तत्कालीन अवस्थाको 75 जिल्लादेखिको मतदान गरेको थियो र पो दुईजना सभासद पठाएर चाहिँ हामीले गणतन्त्रमा सिग्नेचर गर्न पठायौँ सक्यौँ र सङ्घीय लोकराष्ट्रिय मञ्च गणतन्त्र उन्मुख हुन सक्यो र राज्य गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उन्मुख भयो। यदि गर्वको साथ भन्छु, नेपाली जनतालाई त्यस अवस्थामा पनि सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्रप्रति आस्था राखेकोले म त्यसमा पनि धन्यवाद दिन चाहन्छु। तर त्यो सन्देश चाहिँ हाम्रो तत्कालीन अध्यक्ष तथा केही साथीहरूले बुझिदिनु भएन र 70को निर्वाचन म मेरो आशयाले म त्यो निर्वाचन बहिष्कार गर्ने पक्षमा थिइनँ। तर पार्टी अध्यक्ष कुमार लिङ्देन तत्कालीन साथीहरू र केही साथीहरू चाहिँ चुनाव दोस्रो संविधान सभा चुनाव बहिष्कार गर्नुपर्छ भनी त्यति लागे।
लागेको
र त्यो विषयमा मैले चाहिँ के भनिदिएको, चुनावमा भाग लिनुपर्छ, कुनै न कुनै तरिकाले भाग लिनपर्छ र चुनाव बहिष्कार गर्ने पार्टीहरू मैले हिजो 37-38 सालतिर पनि मैले नदेखे होइन, त्यस कारणले मलाई त्यो थाहा छ चुनाव बहिष्कार गर्नु चाहिँ हुँदैन भन्ने मेरो हामीलाई घाटा हुन्छ, नोक्सान हुन्छ, जनताले पर्खिरहँदैन।
हानि आफैलाई हो भन्ने कुरा हो।
जति नै सुकै के भनेको गगनभेदी नारा दिए पनि चुनाव बहिष्कार गर्न गलत हुन्छ भनेर मैले भन्दा भन्दै पनि साथीहरूले चुनाव बहिष्कार गरेपछि हाम्रो तपाईँहरूले अहिले देखिरहनु त के भनेको किन न्यून हुनु पर्यो सङ्गठन, किन तपाईँहरूको आन्दोलन किन कमजोर भयो भन्दाखेरि मलाई त्यही सम्झना आउँछ, 70 सालको निर्वाचन बहिष्कार गर्न नै पहिचानवादीहरूको धोका थियो। र त्यो 64 सालको निर्वाचनले तिमीहरू अघि बढ, तिमीहरूलाई जनताको साथ छ भनेर सन्देश दियो। तर फेरि हामी नेताले बुझेनौँ, 70 सालको चुनाव त बहिष्कार गर भन्ने बुझ्यौँ। र 70 सालको निर्वाचन बहिष्कार गर्दा सङ्घीय लोकतान्त्रिक
राष्ट्रिय मञ्च
राष्ट्रिय मञ्च लिम्बुवानको ठुलो मतदाताहरू पछि सरे र तिनीहरूले मतदान गर्न फेरि पनि मन लागि नलागी रुख र सूर्यमै भोट प्रदान गरे अथवा अन्त कहीँ मतदान गरे। त्यो नै हामीलाई ठुलो धोका थियो। त्यहाँबाट 70 सालदेखिको सङ्घीय लोकराष्ट्रिय मञ्चको त्यो दुईटा सभासद प्राप्त गर्ने, तिनवटा सभासद प्राप्त गर्ने परिस्थिति आउन सकेन र
त्यसले गर्दा पनि आन्दोलनलाई हानि गर्यो।
त्यसले पनि हामीलाई नोक्सान गर्यो। र तर पुरापुर नोक्सान त गर्यो, तर पनि तपाईँ हामी सबैजना साथमा थियौँ त केही कार्यकर्ताहरू इमान्दार थिए, सबै लाग्दाखेरि 74को चुनाव सिद्ध्यायौँ, 74को चुनावसम्म पार्टीलाई बचाउन सक्यौँ। र 79को निर्वाचन राम्रोसँग लड्नुपर्छ भन्दा भन्दै पनि 2079को निर्वाचन राम्रोसँग लड्न सकेनौँ, किनभनेको पहिचानवादी शक्तिहरूलाई तितर बितर पार्नको निम्ति 79को निर्वाचन तपाईँ हामी सबैलाई थाहा छ, केपी ओली गठबन्धन, केपी ओली उपेन्द्रहरूको एउटा गठबन्धन आयो पूर्वदेखिको, प्रचण्ड र देउवाहरूको अर्को गठबन्धन आयो, 5 दलीय गठबन्धन पश्चिमबाट आयो। यो दुईटा गठबन्धनले देशैभरि चाहिँ के भनेको हरहर्ती के छाउँदाखेरि हामी जस्तो पहिचानवादी विचारधाराहरू बिचमा उभिरहेको चाहिँ एउटा डाँडामा उभिएको पिपलको रुख जस्तो भएपछि यताबाट हावा चले उतै हल्लिनु पर्ने, उताबाट हावा चले यतै हल्लिनु पर्ने। त्यस कारण त्यो पिपलको ठुलो हावाले चाहिँ के भनेको तितर बितर पत्ताहरू सबै नाङ्गाचार बनाएको अवस्था हो। र अहिले त्यस 79को निर्वाचनपछि हामीले पश्चिममा लडिरहेको ठुलो अन्याय क्षति बिहोरिरहेको नागरिक उन्मुक्ति पार्टी जो थारूवट आन्दोलन छ र पूर्वमा लडिरहेको सङ्घीय लोक राष्ट्रिय मञ्च जो लिम्बुवान आन्दोलन छ, त्यो आन्दोलनले बिचमा रहेको चाहिँ खम्बुवान तमुवान किराँत आन्दोलनहरूलाई मधेस आन्दोलनलाई केन्द्रित एकात्रित गर्नु सक्यो भने हामी करिब करिब आउने दिनहरूमा हामी तेस्रो चौथोसम्म पार्टी हुन सक्छौँ देशको, र हामीले आमूल परिवर्तन गर्न सक्छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लोकतान्त्रिक के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न सक्छौँ, प्राप्त उपलब्धिहरूलाई बचाउन सक्छौँ, संस्थागत गर्न सक्छौँ। नत्र त्यो यो फेरि पनि प्रतिगमनकारीहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राम्रो सपनाहरूलाई के भनेको ध्वजा ध्वजा पार्न खोज्छन् कि भन्ने आशयले अहिले पहिचानवादी शक्तिहरूलाई एक ठाउँ हुन आह्वान गर्दा करिब करिब हामी सङ्घीय संयुक्त लोकतान्त्रिक संयुक्त पहिचानवादी मोर्चासम्म आउन सकेका छौँ। यसमा यहाँसम्म आइपुग्ने सबै मित्रहरूलाई मेरो आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु।
अलिकति यहाँले सङ्घीय लोकतान्त्रिक मञ्चको कुरा निकाल्नुभयो, यहाँ र कुमार लिङ्गदेनको बिचको टसल विवाद चाहिँ यही दोस्रो संविधान सभाको चुनाव बहिष्कार गर्नेबाट सुरु भएको
हो, एकदम त्यहीँबाट हो। र अध्यक्ष कुमार लिङ्गदेनजी र हामी चाहिँ जतिखेर 70 सालको दोस्रो संविधान सभा निर्वाचन र थियो, त्यो दोस्रो संविधान सभा निर्वाचन सँगसँगै एमसीसीको आन्दोलन चल्यो। त्यो सँगसँगै देशमा भइरहेको विभिन्न त्यो प्रतिगमनकारी आन्दोलनलाई प्रतिकार के अरे त्यसको चाहिँ के भनेको उसलाई जवाफी दिनुपर्छ भनेर हामी भन्थ्यौँ, तर नेतृत्व मान्नु थियो। र हामीले त्यतिखेर नेतृत्वको आशयले हामीले एमसीसी पनि के अरे आधिकारिक रूपमा विरोध गर्न सकेन, विरोध गरिएन। तर पनि जहाँ जहाँ म आफूले के भनेको भन्दा र गर्दा हुने सम्बन्ध थियो त्यहाँ त्यहाँ एमसीसीको विरोध गर्न सक्यौँ। आज त्यही एमसीसी चाहिँ हामीले विरोध गर्दा गर्दै पनि आम जनताले, जनसमुदायले चाहिँ नेपाली जनता के अरे विरोध गर्दा गर्दै पनि देशको ठुला पार्टीहरूले तपाईँहरू सबैलाई थाहै छ, एमसीसी दुःखदका साथ नेपालको हित विपरीत अमेरिकी डलर ल्याउने कोसिसमा उहाँहरू चाहिँ के भनेको यो लागि परे।
लागि परे
5-7 वटा 9वटा दल लाग्न लागि परे, त्यो दलको सबै अध्यक्षहरू लागि परे होइन।
भन्नाले अब यो चाहिँ देशको लागि हानि थियो।
एकछिन एकछिन, यो एमसीसीको कारणले गर्दा अहिले यहाँलाई थाहा छ बोजेनीमा तामाङ गाउँ तल छ, त्यो तामाङ गाउँको माथि चाहिँ के भनेको एमसीसीको टावर राखिएको छ। त्यो एमसीसीको टावर चाहिँ के गर्दैछ त त्यहाँबाट जाँदाखेरिको यो चाहिँ गाउँ तल चाहिँ के भनेको जनजीविकाको माथि प्रभाव पर्ने हुन्छ, त्यो के भनेको माथिको त्यसको त भोल्टेजले चाहिँ असर गर्छ। यो प्राविधिक रूपमा असर गर्ने भएकोले त्यो गाउँमा नराखिदेऊ तपाईँहरू, हाम्रो यो गाउँमा चाहिँ एमसीसीको टावर कुनै पनि ठुल्ठुलो घटना घट्न सक्छ भनेर त्यो बोजेनीको जनताले अहिले त्यहाँ तामाङहरूले चाहिँ रातारात मगरले त्यहाँ चाहिँ गरिरहेछ, त्यो गाउँले ल्याएर प्रतिकार गरिएछ। तर पनि एमसीसीको टावर त्यहाँ राख्न राखिरहेछ। अहिले लडिरहेको छ, लडाइँ भइरहेको छ। भर्खरै देख्नुभयो हामी हाम्रो संयुक्त पहिचानवादी मोर्चा त्यो बोजेनीमा गएर लडिराखेको छ। पूर्वको लिम्बुवान हामीसँग भएका लिम्बुवान योद्धाहरू बोजेनीसम्म गएर लडिरहेको अवस्था छ र बोजेनीको जनतालाई त्यो दुःखबाट चाहिँ के भनिदिएको हामीले उकास्नु के अरे गर्नुपर्छ र त्यो एमसीसीको टावर कुनै पनि हालतमा त्यो बोजेनी भन्ने त्यो के अरे गाउँबाट चाहिँ एमसीसीको टावर हटाइनुपर्छ। यसको निम्ति पनि हामी लडिरहेका छौँ र त्यो पनि हो अहिलेको के अरे वर्तमान हाम्रो लडाइँ। अहिले हामी त्यही काठमाडौँ केन्द्रित भर्खरै पनि सिंहदरबार घेराउ कार्यक्रम गऱ्यौँ। त्यहाँ मुकुलुम आन्दोलनको के अरे
केबुल कारमा नबनाऊ भन्ने पक्षमा हुनुहुन्थ्यो
पीडितहरूले त्यो मुकुलुमको त के मुकुलुमको चाहिँ त्यो केबुल कार घटनाको बारेको त्यो के भनेको पनि सिंहदरबार घेराउ कार्यक्रम हो। त्यो बोजेनीको र ढोरपाटनको पनि त्यो के भनेको आन्दोलन हो। भर्खरै हामीले सिंहदरबार घेराउपछि तपाईँ हामी भेट भएको छ।
भन्नाले अहिले ठुलो दलहरूले नेतृत्व गरेको सरकारले यहाँहरूको पहिचानलाई नाश गर्नको निम्ति आस्थामाथि जताततै हानिरहेको छ, प्रहार गरिरहेछ
जताततै देशैभरि आनिरहेको छ। त्यस कारणले काठमाडौँको नेवार गाउँहरूमा चाहिँ के भनेको दुःख दिइरहेको छ, जनतालाई के भनेको तराईमा चाहिँ थारू बस्तीहरूमा दुःख दिइरहेको छ, सिमानामा चाहिँ नाका के अरे भारतीय उहरूले चाहिँ गरिएकोमा चाहिँ के अरे यो ठुलो दलहरू हेरिबसेको छ, सरकार हेरिबसेको छ। त्यसको निम्ति पनि यो के भने पहिचानवादी मोर्चाले के अरे जवाफी हैरानीहरू बेहोरिनु परेको छ र देशैभरि प्रशस्त बुझ्दा हुन्छ। पूर्वको लिम्बुवानदेखिको पश्चिम थारूहरूसम्म फेरि पनि यिनीहरूले आक्रमण सुरु गरेका छ। अहिले हामी अर्कै अर्कै देशको चाहिँ के भन्छ जनता जस्तो दिनानुदिन लडाइँ भइरहेको छ, लडिनु परेको छ। त्यो यहाँ सबैलाई थाहै छ,
भन्नाले पहिचानवादीहरूलाई अर्कै देशको नागरिक जस्तो सरकारले व्यवहार गरेको छ।
व्यवहार गरेको छ।
यदि यसै गरिरहने के गर्नुहुन्छ त अब तपाईँहरूको संयुक्त मोर्चा
यसै होइन, यसलाई त उनीहरूले फर्स्ट फायरिङ उनीहरूले गरिसक्यो। अब हामीले के भनेको जवाफी फायरिङ कसरी गर्ने भन्ने बारेमा हामी संयुक्त हुँदैछौँ,
यसको निम्ति तयार हुँदैछ यहाँहरूको रणनीति।
तयारी हुँदैछौँ। हामी हाम्रो आन्दोलन तयारी हुँदैछ र कुनै पनि हालतमा हामी यिनीहरूको जवाफ दिन तयारी छौँ।
अब मुकुलुङको कुरा गर्छु। मुकुलुङमा जस्तो केबुल कार बन्ने सवालमा अहिले आन्दोलन चलिरहेको छ, यहाँहरू नो केबुल कार भन्ने पक्षधर हुनुहुन्छ।
हुन्छ।
तर त्यहाँकै लिम्बूहरूले कतिपयले त यो विकास रोक्नको निम्ति अन्य चाहिँ ठाउँबाट हामीलाई चाहिँ यस्तो विकास रोक्नको निम्ति यसरी आन्दोलन गरिरहेछ भनिरहेको छ नि त।
त्यहाँको लिम्बू को को हो भने त दर्जन पनि पुग्दैन गन्दाखेरि। गन्ने हो भने को को लाग्नु भएको छ र कस्तो कस्तो मान्छे लाग्नु भएको छ भने म भन्ने हो भने यहाँलाई समय छैन, म सरासर भन्नु पर्दाखेरि दर्जनजना पनि पुग्दैन। नाम चाहिँ लिम्बू हो, त्यो फलाना लिम्बू, त्यो फलाना लिम्बू, त्यो फलाना लिम्बू नै हो।
किन त्यो दर्जन लिम्बू लागिरहेको छ त?
त्यो के हो भन्दाखेरि केबुल कारवालासँगै चाहिँ केबुल कारको आँखामा जहाँ जहाँ त्यो केबुल कार कम्पनीले जहाँ जहाँ पैसा पलाउँछ त्यहाँ त्यहाँ च्याउ पलाए जस्तो पैसा पलाउँछ, त्यसमा चाहिँ ऊ चाहिँ के भनेको डोको थाप्न थाल्यो हो।
डोको पाउनेहरूले चाहिँ टोक टोक
अन्त अनि त्यो डोको थाप्ने कोसिसमा केही नाममा लिम्बू भाइहरू लाग्यो होला,
हजुर, तर धेरै सङ्ख्यामा चाहिँ तपाईँहरूको नो केबुल कारवाला छ।
तर त्यो होइन। धेरै सङ्ख्यामा मात्र नभई आम देशको चाहिँ के अरे पूर्ण उसले चाहिँ हेर्ने हो भन्दाखेरि त्यो प्राकृतिक दोहन हो।
हजुर,
एकातिर त्यो केबुल कार बन्ने ठाउँमा गुराँस, चाँप, सल्लाह, त्यो भोटे सल्लाह, भोग्रे सल्लाह, रानी सल्लाह भन्नेहरू त्यस्तो मात्रै छ, अमूल्य जडीबुटीहरू छ एकातिर।
अमूल्य जडीबुटी रुखहरू, हाम्रो राष्ट्रिय रुखहरू, फुलहरूको बोटहरू भन्ने कुरा हो।
अनि अर्कोतिर त रेड पान्डा, हिमचुतुवा जो कहीँ पाइँदैन त्यो जन्तु छ त्यहाँ।
यहाँ
त्यो जन्तु बसोबास बस्ने क्षेत्रलाई त्यो चाहिँ के अरे कञ्चनजङ्घा वन्यजन्तु आरक्षण क्षेत्र भन्छ त्यसलाई। त्यो क्षेत्र चाहिँ त्यो हाम्रो देशको कानुनले नै नदिने, प्राकृतिक स्रोत सम्पदाले नै नदिने होइन, त्यस्तो कानुन चाहिँ के भनेको ध्वजा बनाएर केपी ओली पहिलोचोटि प्रधानमन्त्री 75 सालमा हुँदाखेरि 2075 सालमा प्रधानमन्त्री हुँदा जनतालाई कसैलाई थाहा नभइकन केबुल कार कम्पनीमा त्यो जग्गाको यसो जग्गा बेचिदिनु भएछ।
पहिला सेटिङ गरिसकेको थिएछ,
सेटिङ गर्नु त्यो सेटिङमा चाहिँ बेचिदिनु भएछ। त्यो केबुल कार कम्पनीको अध्यक्ष चाहिँ चन्द्र ढकाल जो बागलुङको मान्छे हुनुहुन्छ होइन। अहिले यतिखेर भर्खरै तपाईँहरूलाई थाहा छ त्यो केबुल कार बन्ने ठाउँमा ताप्लेजुङमा केबुल कार बनाउनु हुँदैन, यो चाहिँ के भने यो कारणले यहाँ बनाउनु हुँदैन, कानुनी कारणले यहाँ चाहिँ के भनेको के अरे प्राकृतिक स्रोत सम्पदाको कारणले यो हरेक दृष्टिकोणले पनि केबुल कार बन्न हुँदैन, बनाउन हुँदैन भन्ने पक्षहरूमाथि लाठी हानियो, लाठी मात्रै होइन खुकुरी हानियो, खुकुरीले धेरै घाइते भए, फेरि अर्कोचोटि बन्दुकले हानियो, त्यो पनि धेरै घाइते भए होइन। त्यो बन्दुकले हानेपछि फेरि पनि के भने हामी शान्तिपूर्ण आन्दोलनमा यहाँ चाहिँ के भने यसो गर्न पाइँदैन भनेर भन्दै थियौँ। त्यो राति सुतेको ठाउँमा पनि अश्रु ग्यास हानेर लाठीचार्ज गरेर लगभग त्यहाँ चाहिँ के भनेको 50जना, लगभग 40-50 जनाको हाराहारीमा त्यो त्यहाँ त्यो जहीँ रक्तपात हुने गरी चाहिँ अन्याय अत्याचार गरेको छ।
अति नै गर्यो भन्ने कुरा हो।
त्यही आन्दोलनले अहिले त्यो चाहिँ यहाँ काठमाडौँको सिंहदरबारले देखेन भनेर सिंहदरबार घेर्न आएको र सिंहदरबार घेरिएको कारण पनि यही नै हो।
जस्तो यहाँहरूको जबरजस्ती केबुल कार बनायो भने के हुन्छ त
हामी जबरजस्ती केबुल कार बनायो भने जबरजस्ती उसको केबुल कार हामी त्यो सिंहदरबारभित्र छिर्छौँ,
भन्नाले आन्दोलन रोकिँदैन, केबुल कार जसरी बन्द गरेर भए पनि छोड्ने।
रोकिँदैन। जसरी पनि केबुल कार बन्द हुन्छ, केबुल कार बन्दैन।
जस्तो वार्ता हुँदैछ भने चाहिँ वार्ता भनेको बार्गेनिङ हो, हामीलाई पुगेन भन्ने कुराहरू पनि त उठेको होला भन्ने कुरा आइरहेको छ।
हो हो हजुर हजुर,
अब वार्ता भनेको बार्गेनिङ हो भन्दा भन्दै यहाँहरू बार्गेनिङ गरेर फेरि बनाउनु दिने त होइन।
त्यो होइन। हाम्रो पहिलो शर्त नै केबुल कार कम्पनी ताप्लेजुङको खुङलिङ मुकुलुङ कानदेखिको फिर्ता हुनुपर्छ र खारेज हुनुपर्छ र चन्द्र ढकालको लगानी जे जस्तो छ हामी त्यो लगानीलाई के भनेको सरकारले कसरी लगानी गर्न लगाइयो, कसरी के गरियो त्यसको जवाबदेहिता सरकार हुनुपर्दछ र केबुल कारको सबै सामग्रीहरू ताप्लेजुङको फुङलिङबाट कटेको हुनुपर्दछ। हामी त्यो मिति तोक्छौँ, होइन भने हामी त्यो मिति तोक्छौँ, त्यो दिनसम्ममा गरेन भने हामी त्यो लिम्बुवानको सबै क्षेत्र घेर्छौँ र फेरि हामी काठमाडौँ पनि घेर्न छौँ।
जस वार्ताको हजुर भन्नाले वार्ताको पहिलो बुँदा भनेकै केबुल कार हुनु हुँदैन।
हुनु हुँदैन, पहिलो बुँदै त्यही हो।
अब अलिकति प्रसङ्ग बदल्छु, यहाँको पार्टीसँग कुरा गर्न चाहन्छु। नाउपा, नागरिक उन्मुक्ति पार्टी र अहिले सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टी बीच एकता हुने कुरा छ, छोटकरीमा भनिदिनुहोस् त के हो, के छ यहाँहरूको यो योजना?
जनमत पार्टी हो। पहिलो कुरा त एकता हुन्छ भन्ने सुनेको हो, हुन्छ कि हुँदैन त्यो दुविधाको कुरा हो। अहिले त्यो जङ्गलमै छ होइन।
यसबारे बोल्नुहुन्न खासै?
डकुमेन्टली त्यस्तो कुरा आयो भने बोल्न जरुर होला, तर अहिलेसम्म कुनै त्यस्तो डकुमेन्ट नआएको र हा हा हल्ला मात्रै सुनिएकोले यसमा धेरै कुरा बोल्न मलाई जरुर पनि छैन। बाँकी दिनमा त्यो डकुमेन्ट सहित आयो भने हुने कि नहुने, एकता गर्ने कि नगर्ने भन्ने कुरामा बहस छलफल हुन्छ होला आशा गर्छु। तत्काल अवस्थामा कुनै बहस छलफल नभएकोले मैले पत्याइरहेको छुइनँ।
यहाँले एक शब्दमा अब उत्तर दिनु होला, जस्तो गणतन्त्र ठिक कि राजतन्त्र ठिक? छोटकरीमा दिनुहोस् न।
राजतन्त्र कहाँ छ बा? राजतन्त्रको मलामी त तपाईँ हामी स्वयं हौँ, हामी स्वयं मलामी हौँ। अनि आफ्नो बाउ वा बाजे वा गाउँको तल्लो घरको माथिल्लो घरको कुनै दाजुको के भनेको बाउ बाजे कुनै दाई भाइलाई चाहिँ के भनेदेखिको दाह संस्कार गरिसकियो, मलामी गएर चाहिँ उसको चाहिँ के भने पार्टी पिकनिक के भने भोज भतेर के जति गर्नुपर्ने त्यो उसको दाह सबै सकिसकेको छ, फेरि आउँछ भनेर भन्नु कुन पागलहरूले भनिरहने?
क्रिया सिरिया सबै भइसक्यो। होइन, मैले यहाँले किन सोधेँ भने अब जस्तो यहाँले भनेको कुरै हुनु चाहिँ जस्तो अहिले गणतन्त्र गनायो, गणतन्त्रमा लुटतन्त्र भयो होइन, नेपाली जनताहरू चाहिँ एकदम निराशामा परे, गणतन्त्रदेखि वाक्क दिक्क प्याक्क भए भनेर केही राजावादीहरू भन्नेले सक्रियता जनाइरहेको र र्याली स्याली पनि यहाँले देख्नुभयो।
हजुर, होइन, राजावादी होइन, कोही मान्छे मार्क्सवादी हुन पाउँछन्, कोही मान्छे गान्धीवादी हुन पाउँछन्, कोही मान्छे शिव भक्त हुन सक्छन्, कोही गणेश भक्त हुन सक्छ।
त्यस विषयमा यहाँलाई सोधेँ क्या मैले,
तर त्यो मान्छे त्यो पागल हो कि भोलि बिहान लगभग मैले चिया खाने बेलामा मैले मानिरहेको शिव मसँग चिया खाने बेलामा गफ गर्न आउँछ भनेर आश गर्नु चाहिँ त्यो सबैभन्दा ठुलो भुल हुन्छ, सबैभन्दा मूर्खता त्यो हो।
हास्यपस्त कुरा हो
र कोही मान्छे मार्क्सवादी हुन पाउँछन् र कार्ल मार्क्सले मसँग हेन्चेक गरेर गयो भनेर परतिर गएर फुर्ती लाउनु चाहिँ हुँदैन,
भन्ने सपनाको कुरा हो।
अनि सपनाको कुरा हो। अनि त्यस कारणले कोही मान्छे राजावादी होस्, हिजो राजा यस्तो थियो त्यस्तो थियो, मैले हेन्चेक गरेको, राजाको चिया खाएको, राजाको जन्मसभमा गएर मैले चाहिँ उहाँको प्रसाद खाएको, राजाको मैले टिका लाएको भनेर त्यो फुर्ती उसको हिजोको सम्झना गर्न पाउँछ नि। त्यस कारणले म त्यो राजावादी तिमी हुनु हुँदैन म भन्न सक्दिनँ।
राजाबा यसरी
ऊ चाहिँ उसको जिन्दगीभरि राजावादी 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 भनेर जजाउ जजाउ गरेर उसले धोकादी गरे राम्रै हुन्छ होला।
पहिचानवादीहरूले राजालाई स्वीकार्दैन त्यसो भए।
पहिचानवादीहरू सबैभन्दा ठुलो कुरा त के हो भन्दा राजतन्त्र भनेको संसारबाट हटिसकेको देवताहरू भए पनि भूतहरू भए पनि भूतै हो, संसारबाट हटिसकेको छ।
हजुर,
त्यस कारणले यो देश त झन् साह्रो कस्तो ठाउँ हो, कस्तो चिज हो भने स्वयं आदिम कालमा आएर बसोबास गर्ने या आयो या यहाँ उत्पत्ति रह्यो त्यो जातिहरू छन् यहाँ बहुसङ्ख्यक मात्रामा त्यो जातिहरू छन्। उसको चाहिँ अवमूल्यन भएकोले अहिले देशले दुःख पाएको। त्यसो भएले हामी कसैलाई दाई मान्न सक्छौँ, भाइ मान्न सक्छौँ, तर मेरो तिमी चाहिँ राजा हो भन्न सक्दैनौ। एउटा पार्टीमा पनि कोही अध्यक्षहरू म राजा पो सर हुँदा भनेर भन्न सक्ला, तर हामी राजा मान्न सक्दैनौँ, उनलाई अध्यक्ष मान्न सक्छौँ। त्यस कारणले मैले त्यो आउँछ आउँदैन भन्ने कुरा चाहिँ मसँग चिया खान चाहिँ के भनेदेखि भोलि कालमास आउँछ भन्नु र राजा फर्केर आउँछ भन्नु उस्तै उस्तै हुनसक्छ। तपाईँ हामी स्वयं मलामी हौँ। त्यसो भए हामीले दाह संस्कार क्रियाकाज सबै सकिसकेपछि उसको आशा गर्नु हुँदैन। अब हामी आफैले गरी खानुपर्छ।
यस राजावादीहरूले सपना देख्न पाउँछन्, बोल्न पाउँछन्, लोकतन्त्र हो गणतन्त्र हो यहाँको भन्ने कुरा त्यति रह्यो,
सपना देख्न पाउँछन्, तर त्यति रह्यो। अनि राजा नै छैन। ज्ञानेन्द्र पूर्व राजा होला र विधि सम्मत रूपमा त ज्ञानेन्द्र राजा भए जस्तो नि मलाई लाग्दैन। त्यस कारणले वीरेन्द्रसम्म राजा भएको मलाई राम्रो थाहा छ, तर ज्ञानेन्द्र राजा कसरी भयो के भयो त आम जनताले चाहिँ के भने ज्ञानेन्द्र राजा माने कि मानेन त्यो कुरा ठुलो कुरा हो। तपाईँ हामी दुई खुट्टा टेकेर मान्छे जस्तो भएर हिँड्छौँ, घरि सुरत लाउँछौँ होला, घरि पेन्ट लाउँछौँ, घरि कोट लाउँछौँ, घरि टोपी लाउँछौँ, घरि लाउँदैनौँ। हामीलाई कतिले मान्छे मान्छन्, कतिले मान्छे मान्दैन, उसको कुरा हो। तर त्यस कारणले यो भन्छु कि म राजा पूर्व राजा ज्ञानेन्द्र अरे भन्ने एक सुन्या हो, तर राजा मैले ज्ञानेन्द्र हिजो मानेन, हिजो पनि हामीले राजा मानेनौँ, भोलि पनि मान्दैनौँ, आज पनि राजा छैन, ऊ नागरिक हो, त एउटा दाइ भाइ हो, दाइ भाइको नाताले त्यस्तो हो।
अरू कुरा केही होइन।
त कसरी पनि भनेको साँच्चै भन्यो भने त राजा वीरेन्द्रले भनेको कति गल्ती कति नोक्सानी त कति भनेको वीरेन्द्र त्यो ज्ञानेन्द्रदेखिको वीरेन्द्रले पनि नोक्सान के अरे हैरानी खेपेको छ, दुःख त गरेको छ। ऊभन्दा दाजु रवि विक्रम शाह हुँदाहुँदै ऊ राजा के अरे भाइ माइला चाहिँ वीरेन्द्र चाहिँ राजा भए। त मभन्दा दाजु त राजा हिजोको त्यो महेन्द्र त्रिभुवनको पालामा त जेठा छोरा राजा हुने भन्ने सुनेको हो, तर त्यो वीरेन्द्रभन्दा पनि जेठो दाजु चाहिँ हुँदाहुँदै माइलालाई कसरी राजा बनाइयो त्यो पनि खोजीको कुरा रह्यो, तर खोजी गरिएन। त्यत्रो राजा बादशाह सबै मर्दाखेरि त कसैले खोजी गरेनौँ भने अनि त्यो रवि विक्रम किन राजा भएन, त्यो के अरे वीरेन्द्र किन राजा भयो, ज्ञानेन्द्र राजा भयो कि भएन, खोजिरहने कुरै होइन यो। अनि त्यो खोजिरहेर त्यसको पछि लागिरहँदाखेरि पनि देश बन्नेवाला पनि छैन।
यो चियो चर्चा चासो गर्ने विषय होइन भन्ने कुरा।
ल एकछिनमा त्यो चासो नै होइन, तर एकछिनमा त राजा आयो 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 आउँदैछ आउँदैछ भनेर यो हावा फिजाइरहने साथीहरूलाई एउटा कुरा चाहिँ के भनौँ भने, ल तिम्रो राजा आइहाल्यो, अहिले जाँदा नारायणभित्र दरबारभित्र चाहिँ के भनेको राजा शिरपेच लगाएर टक्रक बसिरहेकै छ भने पनि राजा किन आउने? राजा आउँदा शासन गर्न आउने होइन, राजा आएर शासन सत्ता चलाउने होइन। त ज्ञानेन्द्र आएर शासन सत्ता चलाउँछ त? त हिजो पनि थियो अरे त ज्ञानेन्द्र भन्ने मान्छे, हिजो चलायो त। त्यस कारणले हिजो त्यतिखेर त शासन सत्ता नचलाएको मान्छेले अब चलाउने त त्यो त एकदम हावादारी कुरा हो। यस्तो कुराको पछि लाग्नु भनेको देश बिगार्नु त केही पनि छैन। 2-4 लाखको चाहिँ के भनेको मान्छेको चाहिँ घाँटी चिलाएको हुनसक्छ, फरक कुरा त्यति हो।
यहाँलाई अन्त्यमा पहिचानवादीको एउटा नेता भएको हैसियतले नेपाली जनतालाई के भन्नुहुन्छ?
आम नेपाली जनतालाई म आशा गरौँ, म एउटै कुरा के भन्न चाहन्छु भने यो देश तपाईँ हामी सबैको हो। यो देश कोही कसैको फल्नाको मात्रै होइन, तर यो देश हामी सबैको भएकोले यो सबै भएर बनाउनु पर्दछ। त्यस कारणले पनि अर्को कुरा के पनि भनौँ भने लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा त्यसको केही मान्छेहरू चाहिँ के भने विकृत होला, केही मान्छे घुसखोरहरू फटारहरूको कारणले गर्दा सिङ्गो व्यवस्था जाने होइन, सिङ्गो व्यवस्था परिवर्तन हुने कुरा होइन। संसारमा एउटा व्यक्तिको कारणले देख्नुभयो, पाकिस्तानमा, बङ्गलादेशमा, के अरे अफगानिस्तानमा, संसारको सबै देशहरूमा त्यो राष्ट्रपतिले बदमासी गरेको हुनसक्छ, त्यहाँको चाहिँ के भनेदेखि प्रधानमन्त्रीले बदमासी गरेको हुनसक्छ।
श्रीलङ्का
सबैले देखिरहेछौँ संसारको कुनै न देश बाँकी छैन र। तर व्यक्तिले के अरे नकाम गर्न बित्तिकै त्यो व्यक्तिलाई तिमी बदमास हौ भनेर पक्रेर चाहिँ के भने उसलाई कानुनी कटघरामा लगेर उसलाई कारवाही गर्नु पर्दछ। तर त्यो एउटा व्यक्तिले गर्दा सिङ्गो व्यवस्था चाहिँ के अरे बदनाम हो, तिमी बदमास हो र त्यो व्यवस्थामाथि चाहिँ के भनेको आक्षेप लाउने कुरा हुँदैन र लाउन हुँदैन। यो सुन्दर व्यवस्था हो, संसारको यो लोकतान्त्रिक पद्धति भनेको सुन्दर व्यवस्था हो। हाम्रो देशमा त्यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र छ। यो सुन्दर व्यवस्थालाई कसैले कुण्ठित बनाएर, कसैको नाम भाँचेर, कसैले भ्रष्टाचार गर्यो भन्दैमा त्यो गर्ने होइन। तर काङ्ग्रेस एमालेलाई के भन्न चाहेको भने यो अप्राकृतिक गठबन्धन हो। काङ्ग्रेस र एमाले जस्तो पार्टीको एकताले अहिले के भनेको उनीहरू घुसखोर गर्ने, उनीहरू बदमास गर्ने, उनीहरू चाहिँ के भनेको नेपालीलाई भुटानी बनाउने, उनीहरू चाहिँ जब जब काङ्ग्रेसको सरकार आउँछ नदी नालाहरू, कल कारखानाहरू बनाउने होइन, भत्काउने काम गर्छ। जब जब काङ्ग्रेसको सरकार आउँछ भ्रष्टाचारीहरूलाई जेलमा होइन सम्मान गर्छ।
उन्मुक्ति दिने काम,
खुमबहादुर खड्का भ्रष्टाचार गरेर जेल बसेर फर्केर आउँदाखेरि 105 किलोको फुलको माला लगाइदिएका थिए।
लोक हँसाउने काम भएको थियो।
भने तिमीले ठिक गर्यौ, काङ्ग्रेसले के भन्यो त्यतिखेर 105 किलोको माला लगाइदिएपछि तिमीले उसलाई के भनेको हुनसक्छ, तिमीले ठिक गर्यौ, तिमीले मजाले भ्रष्टाचार गर्यौ, मजाले कार्यकर्तालाई दियौ, हामी सबै कार्यकर्ताले खायौँ पायौँ र तिमी 2-4 दिन चाहिँ के भनिदिएको, तिमी चाहिँ के भनेको जेल पनि बसिदेऊ हाम्रो लागि र काङ्ग्रेस तिमी धन्यवाद, तिमी काङ्ग्रेस धन्यवाद, तिमी खुमबहादुर तिमी धेरै धन्यवाद भनेर स्वर्गीय खमबहादुरजीलाई आज तिमीको मरिगयो भनेको मैले त्यो 105 किलो मालाको कारणले गर्दा उहाँको नाम लिन पर्यो। यो जस्ट त्यो खालको काङ्ग्रेसको कारणले। अनि फेरि एमालेहरू महाकाली घटना भन्नु कि के घटना भनेको अहिले त तत्काल त मुकुलुङ घटना भनौँ, अहिले त फुङ्ने घटना मानवता विरुद्ध काम गरिरहेको छ। त्यहाँ फुङलिङको त्यो घटना घटाउनुको निम्ति बागलुङबाटै चन्द्र ढकालको साथमा चाहिँ एउटा बागलुङकै मान्छे सिडिओ, के नाम पनि नेत्र प्रसाद शर्मा के नाम गरेको सिडिओ ताप्लेजुङमा आउनुभएको छ। त्यही सिडिओको त्यो आपराधिक गतिविधिको कारण फुङलिङमा मानवता विरुद्ध अपराध काम भएको छ। त्यो मानव विरुद्ध मानव के फुङलिङ काण्ड भनेर हामीले भनेका छौँ। त्यो काण्ड घटाउने एमालेहरू त्यो वन्यजन्तु आरक्षण क्षेत्रको जग्गा बेचेर जग्गा चाहिँ के भनेको केबुल कार कम्पनीलाई दिने एमालेहरू, जब जब एमालेको सरकार आउँछ काङ्ग्रेसकै जस्तो गर्छ, जब जब काङ्ग्रेसको सरकार आउँछ फेरि हिजो पञ्चायतको जस्तै गर्छ। के गर्दो रहेछ भन्दाखेरि हिजोको पञ्चहरू सबै काङ्ग्रेस भएछ, काङ्ग्रेसलाई त्यही सिकाइदियो, फेरि त्यो काङ्ग्रेसको नजिक एमाले भएछ, यसरी खानुपर्छ र यसरी देशलाई के अरे हर्पनुपर्छ भन्ने फेरि एमाले सिकाएछ, एमाले पनि त्यही सिक्यो, फेरि एमालेको नजिक केही माओवादीहरू पनि गयो होला, फेरि त्यसले पनि त्यही सिक्यो।
हजुर,
अनि त्यस कारणले राप्रपाहरूबाट हिजोको पञ्च भेला हुन्छ कि भनेर डमरू बजाइ हिँड्छ। अनि यस कारणले काङ्ग्रेस एमाले माओवादी र राप्रपाको कारणले गर्दा सबै घटनाहरू परिघटनाहरू परिभएछ। र आम जनता के भन्छ भने यो व्यवस्थै भएन भन्छ, यो व्यवस्था भएन होइन, त्यो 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 मान्छे भएन, त्यो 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 पार्टी भएन, त्यस कारणले होइन। त्यसो भएको थियो भने त त्यो पार्टी त्यो त यस्तो दर्जनौँ पार्टी मध्येमा ज्ञानबहादुर गुरुङहरू हामीहरू अनि यो पछिल्लो चरणको चाहिँ एउटा पहिचानवादी मोर्चामा रहिरहेको साथीहरू जम्मै त्यो पार्टीमा को कहाँ थियो होला, को के थियो होला, र नयाँ साथीहरू थियो भने पनि त्यही पार्टीमा जान्थ्यो होला नि। किन संयुक्त पहिचानवादी मोर्चा भनेर नयाँ पार्टीको अवधारणा तयार गरेर नयाँ विचारधारा तयार गरेर देशलाई बचाउने काममा चाहिँ लगिरहेको छ। यस कारणले देश आम जनसमुदायलाई म एउटै कुरामा के भनौँ भने अब संयुक्त रूपमा तपाईँ हाम्रो मुद्दा एउटै हो, तपाईँ हाम्रो पेट दुखेको छ, सबैले के भनेको एउटा डक्टरको पछि लाग्यो यो दबाई यस्तो भन्यो, अर्को डक्टरको पछि अर्को लाग्यो यसो भन्यो, र जनतालाई यसरी भुल भुलाइमा अलमल्लाइमा राखिरहेको कारणले गर्दा यो यसरी चाहिँ त्यस अलमल्ल भएको हो, व्यवस्थामाथि आक्षेप आएको हो। त्यस कारणले यही भन्छु त यो देशमा राजै आए पनि मान्छे तिनै हुन्, यो देशमा हिजोको पञ्चायत आए पनि मान्छे तिनै हुन्, यो देशमा भोलि अर्को के जाति व्यवस्था आए पनि हामी तपाईँ यो मान्छे यिनै हुन्। त्यस कारणले मान्छे एउटा मान्छेको कारणले गर्दा व्यवस्थालाई दोष दिनुहुन्न। आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु र हामी चाहिँ आत्तिँदैनौँ र हामी आत्तिएका छैनौँ र म त आत्तिँदिनँ। कुनै पनि मान्छेहरू सत्तामा आउँछ भने शासन गर्न आउँछ र शासन कस्तो हुन्छ भन्ने कुरा उसको आफ्नो मनोविज्ञानमा भर पर्छ। जति पनि देशमा भइरहेको अपराधिक घटनाहरू काङ्ग्रेस र एमालेकै कारणले घटिरहेको छ र पहिचानमाथि ठुलो आक्षेप रहेको छ। म त पहिचान त किन हामीलाई मात्रै चाहिएको र यो पशुपतिनाथलाई पनि त पहिचान चाहिएको छ नि। भोलि पशुपतिमा चाहिँ भइरहेको विकृतिहरू के पशुपतिको चाहिँ सबै स्वीकारेर बस्छ बस्ने कुरा हुन्छ। यस कारणले पहिचानवादी मोर्चा नै सबैभन्दा ठुलो कुरा हो। संयुक्त रूपमा पहिचानवादी मोर्चामा के अरे केन्द्रित भयो भने हामी आम जनसमुदायको मनोआकाङ्क्षाहरू पुर्याउन सक्छ, नयाँ सुदृढ व्यवस्था आउन सक्छ। यही धन्यवाद।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।